Hello everyone, welcome to my video. It's me Durga Thapa. Hope सबैजना आरामै हुनुहुन्छ होला। अनि सो धेरै धेरै धन्यवाद यो मायाको लागि। अनि चाहिँ आज चाहिँ म जाँदैछु बाजे बोजूलाई मासु पकाएर लगिदिन। यो मासु पकाएको चाहिँ छ मेरो बुहारीले है त। म चाहिँ स्कुलमा थिएँ, सो यताउता अनि अरू सामानहरू पनि लिँदैछु। अनि अरू सामानसँगै यो लगेर जाँदैछु। आफ्टर लङ टाइम पछि नै म जाँदैछु। सो त्यही नै हो। सबैभन्दा पहिला त के भन्छु भने मलाई विस गर्नुहुने सबैलाई विशेष धन्यवाद होइन। अनि यो चाहिँ अहिले साँझको टाइममा स्टार्ट गरेको छ। सो अब चाहिँ हामी जान्छौँ ल गाइज।
केक बनाउनु भन्नु।
सो आफ्नो स्पेसल डेमा अनि मलाई चाहिँ अझ स्पेसल बनाउनु मन लाग्यो क्या। अनि मलाई स्पेसल बनाउनु मन लाग्ने कारण चाहिँ के हो भन्दाखेरि, अझै स्पेसल लाग्नुको कारण चाहिँ बाजे बोजूनिर गएपछि चाहिँ मलाई एकदमै हुन्छ नि अझै स्पेसल, अझै आनन्द लाग्छ क्या। सो उहाँहरूलाई के कसो छ खानेकुराहरू, खाजा, सामानहरू अनि थुप्रै भएको थियो नि त नगएको। सो म र सानो भएर चाहिँ गएको थिएँ। घरबाट चाहिँ मासु मात्रै लगेर गएको थिएँ, बुहारीले पकाइदिएको थिएँ। सो मलाई इजी भयो म स्कुलबाट आउने बित्तिकै सट्ट लग्नको लागि। सो अनि हामी चाहिँ अनि मैले चाहिँ खतरङ खुतरुङ सामानहरू चाहिँ किनेको थिएन कि। अनि सो पिपरी चापामा चौपारीमा रहेको हाम्रो सोना दिदीको पसलबाट चाहिँ मैले त्यहाँबाट भुजा, चाउचाउ, बिस्कुट्सहरू होइन, अनि के के छ बाजेहरूलाई चाहिने दालहरू सबै अनि त्यहाँ दिदीको पसलबाट चाहिँ किनेर अनि त्यहाँबाट फेरि म र बाबु चाहिँ सरर लाग्यौँ। सो राति भइसकेको थियो हेर्नु न, स्कुलबाट आएर अब यताउता ड्रेसहरू पनि धुनु पऱ्यो। सो अनि यसरी चाहिँ जाँदै थियौँ होइन, एकदमै राति भइसक्यो। राति भन्नाले अब 7-8 बज्न आँटिसकेको थियो नि त। सो अनि हेलमेट नलाइकन नै ड्राइभ गरेको थिएँ कि मैले चाहिँ अति गर्मी भएर। सो फाइनली हामी चाहिँ बाजेकोनिर, सो म र बाबु चाहिँ बाजे बोजूकोनिर पुग्यौँ। अनि त्यहाँबाट चाहिँ अब त्यो मेन बाटोबाट चाहिँ यति उता जानुपर्छ नि त। अनि सो त्यहाँनिर चाहिँ बाजेले पुरै काँडाले बार्नु भएको रहेछ कि। अनि त्यहाँनिर बल्ल तल्ल गरेर म र बाबु चाहिँ एकदमै गाह्रो भयो त्यहाँनिर जाँदा, त्यो तार लगाउनु भएको रहेछ नि त। सो त्यही भएर अनि त्यहाँबाट आफ्टर लङ टाइम पछि नै गएको थिएँ नि त बाजेकोमा। सो अनि बाजे बोजूहरू चाँडै नै सुतिहाल्नुहुन्छ कि खाना खाएर। त्यही पनि थाहा थियो मलाई उहाँहरू चाँडो नै सुत्नुहुन्छ भन्ने, तर आफ्नो समय चाहिँ अब अलि नमिलेको कारण म त्यहाँ गएँ। अनि बाजे बोजूहरू त खाएर पनि सुतिसक्नु भएको रहेछ। अनि गर्मी चाहिँ बेसी नै गर्मी थियो नि त। अनि सो हामीले नै दिएको त्यो फ्यान छ कि त्यहाँनिर स्ट्यान्ड फ्यान, अनि सो त्यही फ्यान चाहिँ अझै पनि चलिराखेको छ, एकदमै राम्रो खालको रहेछ त्यो फ्यान चाहिँ। अनि त्यो मजाले चलिराखेको रहेछ। अनि बजैले चाहिँ भन्दै हुनुहुन्छ कि कहाँ जानुभएको यत्रो दिन, अहिलेसम्म किन नआएको भन्नुभएको छ कि। अनि म चाहिँ आफ्टर लङ टाइम पछि गयो भने चाहिँ बजैले सोध्ने नै त्यही नै हो मलाई, कहाँ गएको, किन नआएको, यति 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 दिनमा आउनुभयो, यस्तो यस्तो भन्नुहुन्छ कि। अनि पिपरी चापाको हौ भन्नुहुन्छ। सो मलाई चाहिँ अनि खुसी लाग्छ जस मेरो बोली नै अब चिनेर भन्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ साग ल्याइदिनु भएको रहेछ कि बाजेको दाइको छोरीले, अनि धेरै नै ल्याइदिनु भएको रहेछ। सो धेरै धेरै धन्यवाद हजुरलाई होइन, बाजे बोजूलाई यसरी हजुरले पनि बेला मौकामा सहयोग गरिदिनु भएको छ होइन, एकदमै खुसी लाग्छ। अब बाजेको आफ्नै छोरीले त अब हेर्नु हुँदैन, आउनु हुँदैन, अब हेर्ने भनेको नै अब खाना लाउनमा अब मैले हेरिराखेको छु। सो मलाई पनि अरूहरूले अब कहिले कसो सहयोगहरू पठाउनुहुन्छ, उहाँहरूको थ्रुबाट पनि मलाई चाहिँ अलि हेल्प भएको छ। नभए म एक्लैले पनि यो कार्यमा चाहिँ अलिक गाह्रो नै हुन्थ्यो। सो त्यही नै हो, एकदमै खुसी लाग्छ मलाई चाहिँ बाजे बोजूनिर आउँदा। त्यही हो, उहाँहरूको अवस्था देख्दा चाहिँ एकदमै दुःख पनि लाग्छ होइन, आफूले केही गर्दिनँ।
धेरै त केही पनि ल्याएको छैन बाजे, ए भुजा ल्याइदिएको छु। अनि
खानाको आँटिरहेको थिएँ, यिनीसित कुरा गरेर अब म जान्छु है चौपारी त। अब उता छोरी आइपुग्यो आएको साग लिएर त्यो पनि ठिकै गरेर।
अरू के के ल्याइदिनु भयो त दाइको छोरीले?
केही ल्याएन, साग मात्रै ल्याइआएको।
होइन होला, अरू नि ल्याएको होला, पैसा दिनुभयो होला?
नै।
दिनु भएन?
कहाँ पैसा दिन्छ, आफू त बिचरा किनेर खान्छ त।
हजुरको आफ्नो छोरीले त फोन सोन गरे छैनन्?
गरेको छैन।
केही गरे छैनन्?
कौनले न फोन उठा भने भनिदिएछ अरे, फोन त उठाउन।
हजुरले हान्दा?
मैले हाने पनि उठाएन।
हो, कस्तो के आएको बजै?
हजुर।
किन र चुप्प लाएर बसेको?
हजुर।
के भएर?
होइन, के भएको छैन नि।
किन भएको छैन?
के भन्छ, पटको ढाडे के टुडा छ के त्यो त तुरेको छ।
बाटोमा हिँड्ने मान्छेहरू आयो होला नि त यहाँ धारामा, अनि त्यो टोटी नै भाँच्दो रहेछ माथितिर। होइन त माथिको यस्तो बटार्ने मात्रै भाँचेको हो नि होइन?
त्यही बटार्को।
त्यो बटार्ने भाँचेको, त्यो केही पनि हुन्न ल।
त्यो त केही हुन्न, पानी आएको छ।
पानी आएको छ, गर्मी कति।
पानी त पुरा ताना छ।
यहाँबाट धारा उता उहाँ प्रतीक्षालयमा लग्ने भनेर आएको थिएँ।
नाइ।
मलाई सोधेको थिएँ, आउनुभयो भने दिनु होला है। मैले भने हुन्छ भनेछु, किनकि अब यो धाराहरू त सबै अब मेरो जिम्मा हुन्छ नि त, मलाई सोध्नुपर्छ नि त। अनि मलाई सोध्नु भएको थियो यहाँ खै कुन समूह हो कि के होले यहाँ पारी प्रतीक्षालयमा धारा बनाउने रे, अनि यहाँबाट लग्ने हो भन्दै मलाई सोध्नु भएको थियो। मैले हुन्छ लैजानु, त्यो यो बाजे बजेको पानी रोकिन भएन भनेको, होइन त्यस्तो केही हुन्न भन्नुभएछ। त्यही भएर यहाँबाट चाहिँ धारा त्यहाँ लग्न आयो भने चाहिँ केही पनि नभन्नु होला है। भन्नाले धारा त हजुरहरूलाई यही नै हुन्छ, यहाँबाट चाहिँ त्यो लैजाने मात्र उता के, त्यति, अरू केही पनि गर्नु पर्दैन। केही त हजुरले
मलाई डुब्न परे उता पानी हिँड्न।
नाइ नाइ, हजुरलाई यहीँ आउँछ, यही हुन्छ। हजुरलाई यही चाहिँ हुन्छ, हजुरलाई उता दगुर्न पर्दैन। यहाँबाट खालि त्यो पाइप कि तलको पाइप मात्र उता सार्ने के।
बुझ्यो, बुझ्यो।
बुझ्नु भएन?
तर पाइप।
पाइप मात्र सार्ने, यो त यही नै हुन्छ, हजुरलाई चाहिँ उता जानु पर्दैन। त्यही मान्छे आयो भने चाहिँ हजुरले फेरि नाइ नगर नभन्नु कि मलाई सोधिसक्नु भएको छ भनेको क्या।
मैले भन्दैन।
त्यही भएर। हेर्नु त कति किरा छ।
म त मारिरहनु यहाँबाट।
ल आयो।
16 श्राद्ध भन्छ।
16 श्राद्ध आइपुग्यो अब।
16 श्राद्ध?
राँगे श्राद्ध।
के अरे? ए, साउन महिना।
साउन श्राद्ध आइपुग्यो हुन्छ।
ए, साउन संक्रान्ति।
हजुर।
आयो, आयो।
अब आइपुग्यो।
आइपुग्यो, आइपुग्यो, आइसक्यो। ल, बाजेको फेभरेट अदुवा ल्याइदिन्छु बाजे।
हजुर।
अनि त्यसपछि दाल ल्याइदिन्छु, सोयाबिन ल्याइदिएको छु।
हजुर।
अनि दालमोट छ, अनि यहाँ फुरन दाना। यो फेरि कसरी खाने भनेर हजुर फेरि कन्फ्युज हुन्छ कि, यहाँ बताइदिन पर्छ। अस्ति नै प्याकेटै त्यत्तिकै बसिराख्नु भएको थियो। दालमोटहरू छ कि नै?
दालमोट त छैन।
छैन।
छैन नानी।
यो सोयाबिन हो, यो पकाएर खाने हो। यो यो हरियो छ नि, यो।
पकाएर खाने हो? ए।
यसरी बुझाइदिन पर्छ। फेरि त्यत्तिकै म नआउँदासम्म कसरी खाने हो भनेर राखेको भन्नुहुन्छ फेरि। यो अदुवा हजुरलाई।
ए, अदुवा।
यो दाल।
चाउचाउ।
चाउचाउ त खानु थाहा। यो फेरि यत्तिकै खाने हो है।
हजुर।
यो चिउरा दालमोट मिसेको यो।
अच्छा, आफै यस्तो।
यो आफै पकाएर खाने, ए, पकाएर खाने अरे, यत्तिकै खाने यो। प्याकेट खोल्ने खाने। अनि यो त बिस्कुट भइहाल्यो। यो दालमोटको प्याकेट हो। यो चाउचाउ, यति, यो त जान्नुभयो खान न। ल, यो जान्नुहुन्छ। खै अर्को झोला खै बाबु, तैँले त यहाँ थोरै मासु यहाँ मैले नभ्याएर यहाँ बुहारीलाई पकाउन पठाएर यहाँ बुहारीले पकाइदिएछन् मासु। अनि त्यही मासु यहाँ मैले हजुरलाई दिन्छु। खै बाबुले? हँ? केमा? करेमा? ए, ल, ल। मेरो छोरा हो यो।
ए।
बुढो भयो छोरा नि।
सबै बुढो हुने भयो।
म पनि बुढी भएँ। अनि छोरा बुढो भइहाल्ने भयो नि, होइन?
औ नानी।
60, 66 वर्ष त म हिँडेको छु।
66 वर्ष।
66 वर्षमा हिँडेको।
बल्ल बल्ल आउनुभयो, ऊ त दाइ जेठा मुना आउनुभयो, त्यो त होइन।
हजुर?
दाइ जेठा मुना आयो, त्यो बल्ल त्यो।
जेठमा आएको, अनि अहिले आएँ।
गगैतिर बनाउनुहुन्छ नि।
त्यही भएर के आउन नपाएर म सम्झिरहेको छु।
हाल्ने बित्तिकै ढाकिहाल्नु पर्छ है।
नगर त ल, म यहाँ खोलेर दिन्छु, ल।
छिटीको कति म
म त चामलको लागि जान खोजिरहेको थिएँ।
चामल छैन?
अलिकति छ।
ल साथीहरू, बाजे बजैलाई चामल सहयोग गर्न चाहनुहुन्छ भने चामल सहयोग गरिदिनु होला, होइन बाजे?
हजुर।
कोही दिन इच्छुक हुनुहुन्छ भने।
त्यो चाहिँ पारेको यता
अम्बिल्ली आयो।
एउटा बुढो सोधिरहेको थियो चामल छ कि नै।
हेर्नुहोस्।
मेरो बुहारीलाई धेरै धेरै धन्यवाद यो पकाइदिएकोमा।
मिठो। आज बाजे बजैहरूको लागि हो। उइ, त्यो ढाकिहाल्नु, ढाकिहाल्नु।
ल।
ढाकिहाल्नु बाजे।
हजुर।
ढाक्नु, ढाक्नु, किरा पर्छ। किरा पर्छ, ढाकिहाल्नु। उ त थालीले ढाक्नु के।
भर्खर खानुहुन्छ?
खाने हो, अहिले भरे।
भर्खर खानुहुन्छ?
खाने हो।
खानु। मासु खानुभएको थियो कि नै?
नै, कहाँ पाउने खाने?
खानुभएको छैन?
बल्ल यो देखियो मासु।
भन्ने थिएन अरे छोरी आएर, दाइको छोरी आएको।
दाइको छोरी।
के छैन भन भनेको थिएँ। अनि भन्नु भएन?
मैले केही भनेन।
किन त?
किन भन्ने हो? उसले पनि म जस्तो बेसाइ बेसाइ खान्छ त कहाँसम्म त्यो सबै चोट त हेर्न पर्छ। म जस्तो बेसाइ बेसाइ खाछ त कहाँबाट त्यो पनि कहिले कहिले सहायता गरिदिन्छ। पैसा बुझ्न जान्छ ब्याङ्कमा, त्यो पनि सहायता कहिले कहिले दिन्छ। कुनै अब कुन महिनामा दिन्छ।
अर्को महिना दिन्छ भन्छ नातिनीले।
पैसा?
अर्को महिना दिन्छ।
आउनुहुन्छ यहीँ?
आए,
उस पेन नै, त्यो पैसा बुझ्न जाँदा?
पैसा त छोरी जाँदा, छोरीको छोरी जान्न।
ए।
छोरी, दाइको छोरी।
पैसा बुझ्न जाँदा छोरी, दाइको छोरी आउनुहुन्छ?
रानी भट्ट जान्छ नि।
रानी भट्ट।
को, दाइको छोरी?
दाइको छोरी, बुढा।
ए।
पहाड गयो, गएकन उहीँ बिते।
हो?
बुढा दादा। आफ्नो बुढाको मुख पनि देख्न पाएन बिचरा।
के भएर बितेको?
अब दबाई गर्न गयो, उहीँ फुटुक्क बिते।
रामपुर होइन?
रामपुर।
पाल्पा।
पाल्पा रामपुर।
दबाई गर्न गयो, दबाई गर्न गयो, बिते।
ए। ल, यो खानु, भर्खर खानुहुन्छ न मासु?
मासु त अहिले भर्खरै टुर्ने हो।
खानु मन लाग्छ बेसरी।
के चिज किन्नु त? ल। चामल दाइको छोरीले पुऱ्याएछ अलिअलि। भोकै त मर्न दिएको छैन। म ल्याइदिन्छ। आएर चेक गर्छ। छ कि छैन, यो छ कि छैन, मैले भन्नु त केही भनेको छैन। आफै मनसित ल्याइदिन्छ। अब पैसा बुझ्छ भने पैसा पनि अलिकति दिन्छ। त्यत्रो उसको मन छैन पापी। कति हजार बुझ्छ, रानी भट्ट विधवा पनि केही न 400-500 रुपियाँ दिन्छ। सागसब्जी खानलाई दिन्छ। चामल पनि घटे पनि म ल्याइदिन्छु, हे महिला बा, भोके नमर, भोके नसुत भन्छ।
चामल त अस्ति नै मैले ल्याइदिएको छ थुप्रै।
छ, चामल त मैले चामलको लागि त जान खोजिरहेको थिएँ। अब सिद्ध लाग्यो।
चामल छ, अब यो अब यो त खत्राङ खुत्रुङ बेला बेलामा ल्याइदिई कि राखिरहेको छु मैले।
यो त सबै आइपुग्यो। चामलको अलिक पिर थियो मेरो। अब खाना खाना भ्याइयो।
खाना खाना भ्याइयो।
अब भ्याइयो, अब ड्रममा आधी आधी छ, आधी आधी छ, छ के हो? आधी छ, छ के
उता टिनको बाक्सा, उ त भ्याइयो बाक्साको, बाक्सामा थिए।
उता खाएर भ्यायौँ।
बाक्साको?
बाक्सा चामल भ्यायौँ।
ए, ल।
उहाँ भ्याएर त बाक्सा यसमा खाना सुरु गऱ्यौँ। बाक्सा त तुर्यौँ।
ल, ल, अब यो खानु, त्यो चाहिँ राख्नु। अब राम्रोसँग बस्नु, ख्याल गरेर, गर्मी छ।
गर्मी छ।
उहाँ त नुन चाहिँ।
हजुर।
चामल मलाई सिद्धियो के?
चामल सिद्धियो?
सिद्धियो।
ल, ल।
चामल सिद्धियो नानी, चामल। चामल सिद्धियो।
आज चाहिँ यो खासमा के उसमा ल्याइदिएको, अस्ति नै त अब यत्तिकै पनि ल्याउँथेँ होइन। आज चाहिँ यो चाहिँ म र यसको ड्याडी के बिहा गरेको वर्ष पुगेको के।
अच्छा।
हो, त्यो अवसरमा चाहिँ हजुरहरूलाई थोरै सामान ल्याइदिएर आएको मैले चाहिँ।
हुन्छ, हुन्छ, यतना बहुत राम्रो भयो।
हो, बहुत राम्रो भयो नि बाजे।
कसैले ला भन्ने यहाँ छैनन्।
छैनन्, छैनन्।
बहुत छैनन्, छैनन्, छैनन्। पाए बरु लुटेर खान्छन्, ला भन्ने छैनन् यहाँ त।
छैनन्। ठिकै छ, यत्तिको आफूले मैले धेरै नसके पनि अलिअलि हजुरहरूलाई सेवा गर्न पाएको छु, त्यही नै खुसी लाग्छ।
बहुत, बहुत खुसी हामी।
अब धेरै त दिन सकेको छैन।
ए, यस्तो भए त प्राण बचिहाल्छ।
अझै सोचे जस्तो चाहे जस्तो त हजुरहरूलाई दिन सकेको छैन मैले पनि। अब त्यही हो,
खानेकुरा के छ कसो छ। खानेकुरामा चाहिँ मैले चाहिँ भोकै बस्न चाहिँ मैले दिएको छैन जस्तो लाग्छ, हो कि होइन बाजे?
भोकै त बसेको छैन।
मलाई पनि त्यही लाग्छ कि अब लगाउने कुराहरू पनि मैले दिइराखेको छु, तर अब हजुरहरूले आफ्नो इच्छा अनुसारले त्यो त अब के कसरी लगाउनु भएको छ होइन। तर मैले चाहिँ अब भनौँ न एक हिसाबले अब यो खानेकुरामा चाहिँ बाजेहरू भोकै चाहिँ पक्कै पनि बस्नु भएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
भोकै त
बसेको हुनुहुन्न होइन। अब धेरै थोरै अब ल बाजेको ठाउँमा चाहिँ बाजेनिर चाहिँ यो सकियो होला भनेर त्यो अनुसारले मैले चाहिँ ल्याइदिएको छु। अनि बेला बेलामा मासु पकाएर ल्याइदिएको छु होइन। योभन्दा अरू मैले पनि के नै गर्न सक्छु र, म पनि हजुर हामी जस्तै हो। म पनि धेरै माथि पुगेको मान्छे होइन, म पनि बल्ल तल तलै छु अझै होइन बाजे। मलाई अझै माथि पुग्नको लागि आशीर्वाद दिनु होला हजुरहरू दुवैजनाले।
म त अब माथि जानु उमेर भइसक्यो।
नाइ के अझै धेरै राम्रो गर्नको लागि।
राम्रो बस्नु, राम्रो खानु
हो त गर्न मलाई
भन्ने हिसाब हाम्रो हो।
अझै आशीर्वाद दिनु कि हजुरहरूलाई अझै धेरै राम्रो गर्न सकौँ मैले।
बहुत मलाई बहुत राम्रो हेर्नुभयो। यहाँको मान्छे हेर्न मान्छे छैन। अनि चोराइ खाने दिन के हेर्छ भने के अरे ऊ थारू होइन उहाँ माथिको उसको बा।
अब त्यही हो, गाह्रो छ अब हुने हेर्ने हो भने के हुनेलाई हेर्छन्, नहुनेलाई हेर्दैनन् बाजे। अब त्यस्तै हो होइन, आफ्नो दुःख सुख आफूले गर्ने हो जुन ठाउँमा पनि। अब ठिकै छ, अब यत्तिकैमा खुसी हुनुहुन्छ हजुरहरू। मैले यति गर्न पाएर, मैले यति सहयोग गर्न पाएर म खुसी छु। धेरै गर्न नपाए पनि अब हजुरहरूलाई भोकै बस्न परेको छैन, यति खान लाउन पाउनुपर्छ, हजुरहरू खुसी हुनुहुन्छ। हामीलाई धेरै किन चाहियो होइन बाजे?
ज्यान बच्छ त भयो।
भयो।
ज्यान बच्छ, एउटा इमान छ। इमान हो मान्छेको, त्यही हो। कोही बेमान हुन्छ, कोही कस्तो
दुख बिमार नहोस्, मेरो प्रार्थना यही छ, दुवैजनालाई केही नहोस् होइन।
अब मलाई कति दुख बिमार परेछ, हजुरले कति सहायता गर्नुभयो। अरू केही यहाँ सहायता दिने मान्छे कोही छैन। म त गरिब भए पनि मान्छे त चिन्छु नि, कुन कस्तो चलेछ, कुन मान्छे कस्तो चलेछ। बुद्धि त अलिअलि गरिब छु, बुद्धि छ।
हजुर।
गुट म खाएको छैन, अन्न खाएको छु। त्यो अन्न खाएपछि अलिअलि त भगवान् बुद्धि दिएछ।
ठिक छ।
कसरी कसरी हेरेछन् मान्छेले, कसरी के हिँडेछन्, कसरी के चलेछन्, यति त भगवान्ले अलिक बुद्धि दिएछ।
हजुर।
कोही कोही त हटा ए जाठालाई
भन्छन्।
भनिहाल्छ, सुनेको मैले। राम्रो राम्रो।
ठिक छ, छोडिदिनु, त्यस्तो त्यस्तो मतलब गर्ने होइन।
तर
हामी सानो सानो कुरामा नि खुसी हुने मान्छे पर्यौँ होइन, हामीलाई धेरै ठुलो खुसी पनि चाहिएन होइन बाजे?
जीवन, हाम्रो जीवन दुईजनाले पाल्नु भएको छ, यही धन्यवाद छ।
हजुर।
बहुत म यो खुसी छु। आफूले जा जा गऱ्यो भने भयो, कहाँ जाने?
ठिक छ, हजुर पनि आफ्नो सही तरिकाले बस्नु होला यहाँनिर होइन। बस्नु भएको छ, अझै पनि राम्रोसँग बस्नु, ख्याल गर्नु।
कसै त तितो मिठो भएको छैन।
भएको छैन, नगर्नु होला त्यो पनि।
गर्न पनि।
कोही यहाँ केही भन्न आयो भने पनि चुप्प लाएर बस्नु। किन बाझ्ने? आज हो कि भोलि थाहै छैन, कसको को छिटो जान्छ होइन।
न त्यत्रो बल छ, न त धन छ। सहयोग गरेर गर्नुभएको छ, हाम्रो दुईजना प्राण जोगाउनु भएको छ। यतिलाई भगवान्ले आशीर्वाद देओस्, हाम्रो पनि बचोस् ज्यान। ज्यान बचाउन गर्नुभएको छ, त्यो हाम्रो पनि आँट छ कि हाँ यस्तो गर्छन्, यस्तो गर्छन्, थाहा छ नि। त्यो कोही कोही मान्छे त थाहा हुन्न, जति गरे पनि थाहा हुन्न। ए, यसले के गर्छ, यसले के गर्छ, त्यो भन्न हुन्न।
ठिक छ, छोडिदिनु, अरूले के भन्छ सोच्ने होइन, खान पाइएछ।
यति भए त हामीलाई खुसी छ। बहुत भगवान्।
मैले पनि यति गर्न पाएको छु, म पनि खुसी छु, हजुरहरू पनि खुसी, सब हामी खुसी, सब खुसी, जगत खुसी। ल।
औ नानी।
हजुर, ल हुन्छ, ल खानु, त्यो स्याहार्नु, अनि हामी चाहिँ जान्छौँ। राति भयो, 9 बज्नै लाग्यो क्या। बजे के भन्न लाग्यो?
औ नानी।
हजुर।
चामलको लागि।
ल ल, एकदम ढुक्क हुनु के।
हजुर।
भोकै बस्नु पर्दैन, ल्याइदिइहाल्छु मैले ल।
हजुर।
ल।
मासु खान्छौ?
मासु।
दिन्छौ भन्नु न, दिन्छौ र भन्नु न, दिन्छौ र भन्नु न।
हजुर।
दिन्छौ र भन्नु न बाजेलाई। खान्छौ भन्नुहुन्छ कि
खान्छु।
खान्छौ? पिरो पिरो खान्छौ?
पिरो छैन, पिरो छ।
अलिअलि पिरो खान्छु मैले भन्नु न। म पिरो खान्छु भन्नु न।
के अरे?
पकाएको बस्नु बस्नु भन्थ्यो नानीले।
के म गरगरे बसेँ नि, म बुटोलै बसेँ भने जता बसेँ नि म आउँछु क्या नि बाजे। म जहाँ बसेँ नि आउँछु।
आउनुभएको छ, आउनुभएको छ।
ल बाजेले बोजूलाई खाना दिन थाल्नुभयो यहाँनिर।
खानालाई बहुत मलाई सुख दिनुभएको छ। राम राम, यो भगवान्, बहुत आराम भएको छ म। अब कसो बेला जाऊँ त, यहाँको मान्छे हेर्दैनन्। त्यही भएर म खुसी भएको छु बहुत। यहाँको मान्छे।
दाउरा बेच्न सक्दैन।
ए, यहाँको मान्छे त बरु खाना खोज्छन्, दिन खोज्दैनन्।
भयो, छोडिदिनु।
यहाँको चलन यही हो।
मान्छे चिन्ने बस्ने हो बाजे।
ल हुन्छ नि।
होइन?
औ नानी।
ल खानु खानु। ल बाजेले अब बज्यैको लागि यहाँ पस्काँदै हुनुहुन्छ।
ल।
भुजासँग खानु।
भुजा खोल्नु।
औ नानी।
ल।
उहाँ
त्यो बोकेर लाग्छ।
लाग्छ।
किम्ला लाग्छ अरे यहाँ बसेर खाँदा, त्यही भएर भुइँमा बस्ने रे बजै।
लौ।
तिमीले के हेर्छौ र यता?
भुजा ल्याऊ।
बन्द।
धन्न यो पङ्खा चलेछ, काम दिएछ जमानाको भए पनि।
बन्द।
लौ भुजा।
ल्याऊ।
ल हजुरले पनि खानुभयो।
खानु।
आइपुग्नु झोट जाति म। के के भन है?
औ।
के के खान्छ भन। होइन, खाम भन। तिमी त आ गर्ने बस। कुरो सिद्धिन्छ।
जिन्दगी के छ र ल हेर्नु न साथीहरू यस्तो।
धन्यवाद छ।
ओहो, त्यस्तो भन्नु पर्दैन हौ बाजे।
धन्यवाद छ।
खानु खानु।
धन्यवाद छ नानी, धन्यवाद।
ए, गाने।
यो देख्दा यहाँ बाजेले आफ्नो भाग लगाउँदै हुनुहुन्छ यहाँ।
मासु दिउँ?
खाँदै हुनुहुन्छ।
ए।
झोल हाल्नु। झोल छ।
साग र भात खाएर सुत्न लाग्यो।
औ नानी। औ नानी, धन्यवाद छ, धन्यवाद।
ल ल, खानु खानु बाजे।
धन्यवाद छ।
नानी भनेर।
राड्यो।
ल खानु।
औ राड्यो।
ल अब हामी पनि गयौँ।
ल।
औ नानी।
ल बसेर खानु।
अरे औ नानी।
हजुर।
औ नानी, चामलको लागि गर्नुहोस्।
ल ल बाजे ल।
यहाँ चामल छैन, सब सिधो।
ल ल। हामी चाहिँ यसरी यहाँनिर बाटो ओइसे बा बत्ती ओइ ओइ।
मलाई पिसी
धन्य लुटे।
पिसी किनिदिनु मलाई।
हँ?
पिसी किनिदिनु त होइन मम्मी। पिसी किनिदिनु।
अँध्यारो भयो, 9 बज्न लाग्यो।
पिसी किनिदिनु, त्यो अति धराधर पैसा आन्छ, त्यो अति सिल्भर आन्छ, त्यो अति डायमन्ड आन्छ, डायमन्ड गोल्डन।